नमस्कार, म जगत जयगढी। तपाईँको शुभ नाम सर?
म यहाँलाई नमस्कार, म जनकराज जोशी। मेरो घर थलारा गाउँपालिका वार्ड नम्बर 9 बझाङ हो। स्वास्थ्य कार्यालय कैलालीमा प्रशासन अधिकृतमा कार्यरत छु।
ए, अहिले यो सङ्गठन किन आवश्यक पर्छ सर सरकारी कर्मचारीलाई?
सङ्गठन भनेको चाहिँ एउटा कर्मचारीहरूको हितका लागि अनि सरकारसँग सिर्जनात्मक काममा सहयोग गर्नका लागि गठन गरिन्छ। हेर्नुहोस्, कर्मचारी भनेको श्रमिकहरू नै हो। श्रमिकहरू ट्रेड युनियन बिना बस्न गाह्रो हुन्छ।
ए,
सरकारसँग सामूहिक सौदाबाजी गर्ने, सरकारलाई आवश्यक पर्दा सहयोग गर्ने, सिर्जनात्मक काममा सहयोग गर्ने हुनाले ट्रेड युनियनको आवश्यकता छ।
अहिले हजुर देख्दाखेरि सरकारी कर्मचारीहरू अलि बदनाम जस्तो भइरह जस्तो, त्यसलाई सुधार गर्न के के गर्नु पर्ला हजुरलाई के छ, कस्तो छ यसको विचार?
तपाईँको कुरा के हदसम्म ठिक छ। सरकारी कर्मचारीहरूप्रति जनआक्रोश चाहिँ छ, कर्मचारीहरू भ्रष्ट नै हुन् भन्ने छ, बदमास हुन् भन्ने छ।
जनआक्रोश बढिरहेछन्।
तर कर्मचारीको पीडा पनि त धेरैलाई थाहा हुँदैन नि। कमजोरी र गल्ती बढी देखिन्छ, राम्रो पक्ष कम देखिन्छ।
हो, त्यही त।
कर्मचारी भनेको सरकारले राजनीतिक नेतृत्वले बनाएको नीतिलाई कार्यान्वयन गर्ने हो। काम गर्ने क्रममा कर्मचारीहरूबाट छिटपुट कमजोरी भएका छन्, सुधार गर्नुपर्ने छ। यसको लागि त अब धेरै ठुलो सुधार चाहिन्छ। हेर्नुहोस्, राज्यको तर्फबाट सोच्नु पर्यो, सरकारको तर्फबाट सोच्नु पर्यो। कतै कर्मचारीलाई काममा लगाइराखेका छौँ तर उचित पारिश्रमिक छैन कि, सरकारले राज्यले अथवा चाहिँ दण्ड पुरस्कारको व्यवस्था छ, त्यसको सही कार्यान्वयन भएको छैन कि, कर्मचारीलाई नियमन गर्ने ऐन कानुनहरू प्रभावकारी कार्यान्वयन नभएको हो कि लगायतका धेरै कुराहरूले प्रभाव पारेको छ। जस्तो तपाईँको सङ्घीय निजामती सेवा ऐन 2072 सालमा संविधान बन्यो, मुलुकमा सङ्घीयतामा हामी गयौँ। 49 सालको सङ्घीय निजामती, 49 सालमा बनेको निजामती सेवा ऐन छ, सङ्घीय निजामती सेवा ऐन नै आएको छैन। ऐन कानुनले त कर्मचारीलाई बाँध्ने हो नि त। राजनीति तर्फबाट, राजनीति नेतृत्वबाट, सरकारको तर्फबाट पनि कर्मचारीलाई चाहिँ सहज भएको होइन कि। अब कमजोरी त कहीँ न कहीँ सबैबाट हुन्छन्। कमजोरी स्वीकार गर्नमा सरकारको तर्फबाट पनि हेर्नुपर्ने छ, कर्मचारीको तर्फबाट पनि अलिक सुधार गर्नुपर्ने होला।
यो सरुवाको विषयमा बार बार होइन, अब तपाईँ राजनीतिक नेतृत्वले पनि दबाब गर्ने, कर्मचारीहरूले पनि विभिन्न बहानामा त्यो गर्ने, यो एउटा नीति बनाएर यस्तो त्रिकोणात्मक होइन, हाम्रो देशमा तराई पहाड हिमाल जस्तो छ। अब एउटा कर्मचारीले 2 वर्ष यता, 2 वर्ष यता, 2 वर्ष यस्ता, यो सुविधा छ कि नै कर्मचारी ऐनमा? यस्तो पावरको हिसाबमा सरुवा हुने होइन, के भने राजनीतिक दलका चाकरी गर्नुपर्ने।
तपाईँको कुरामा म सहमत छु। निजामती सेवा ऐन 49ले क ख ग घ वर्ग छुट्याएको छ भौगोलिक क्षेत्रलाई, नेपाल देशभरिलाई। क वर्गमा निश्चित अवधि बसेपछि ख वर्गमा, ख वर्गमा निश्चित अवधि बसेपछि ग वर्ग भनेर यसो छुट्याएको छ। त्यसको प्रभावकारी कार्यान्वयन भएन। सङ्गठनका तर्फबाट हामीले विगतदेखि नै उठाउँदै आएका हौँ वैज्ञानिक चक्रिय सरुवा प्रणाली। म जनकराज जोशी कैलालीको स्वास्थ्य कार्यालयमा 2 वर्ष बसेपछि, 2 वर्ष हो कि 3 वर्ष हो कि 1 वर्ष हो कि 1.5 वर्ष हो, वैज्ञानिक आधारले चाहिँ तयार गरेर निश्चित अवधि बस्ने, त्यसपछि त्यसको सरुवा डडेलधुरा हो कि डोटी हो कि बझाङ हो कि बाजुरा हो, निश्चित तयार गरिदिने, सरासर आफ्नो हिसाबले जान्छ। अब अहिले वैज्ञानिक सक्रिय सरुवा प्रणाली लागू गर्न कोही पनि इच्छुक छैन, सरकार पनि छैन, हाम्रो चाहिँ उच्च प्रशासक पनि तयार छैन, केही हदसम्म ट्रेड युनियन पनि तयार नहुन सक्छ। त ट्रेड युनियनले भनेका कुरा सबै सरकारले मान्दैन। सरुवा प्रणालीलाई चक्रिय वैज्ञानिक प्रणालीमा चाहिँ लागू नगरेको कारणले गणेश प्रवृत्ति हाबी छ। कर्मचारीहरू, सामान्य कर्मचारी पिरमर्कामा छन्, पीडामा छन्, अप्ठ्यारोमा छन्, दुर्गमको दुर्गममै छ। अब टाठो बाटो कर्मचारी केही मिलाउन सक्ने, सबै ठाउँ ठिक्क पार्न सक्ने कर्मचारी नेताबाट हुन्छ कि सचिवबाट हुन्छ कि सहसचिवबाट हुन्छ कि ट्रेड युनियनबाट हुन्छ कि कता कताबाट हुन्छ, अब आफ्नो सरुवा गर्न सक्षम छ। त्यसैले ट्रेड युनियनले हामीले विगतदेखि नै भन्दै आएको के हो भने वैज्ञानिक चक्रिय सरुवा प्रणालीलाई लागू गरौँ। यसमा चाहिँ सरकारको तर्फबाट पनि सङ्घीय निजामती सेवा ऐन नै आउनु भनेपछि त ऐन अहिलेसम्म आएको छैन भनेपछि कर्मचारी प्रशासन कसरी चलेको होला? त्यसैले सरकारको तर्फबाट 3 तहका सरकार छन्, सरकारको तर्फबाट सोच्नु पर्यो, अनि उच्च प्रशासकको तर्फबाट सोच्नु पर्यो, ट्रेड युनियनहरूले पनि सोच्नु पर्यो। सबैको सामूहिक प्रयासबाट यसलाई व्यवस्थित गर्न सकिन्छ।
यो प्रभावकारी नहुन सक्नुको मेन दोषी को त?
ठ्याक्कै नापतोल गरेर यही हो भनेर भन्न सकिन्न। नीति निर्माण गर्ने जनताको प्रतिनिधि हो, त्यसको कार्यान्वयन गर्ने कर्मचारी प्रशासन हो। नीतिलाई चाहिँ अहिलेसम्म ऐन नै आएको छैन। को दोषी होला तपाईँ आफै भन्नुहोस्। 72 सालमा संविधान जारी भयो, संहितामा जाँदा 8 वर्षसम्म सङ्घीय निजामती सेवा ऐन नै आउनु नआउनु कति दुःखद होला। यसमा सबैको आफ्नो ठाउँबाट भूमिका छ, दोष छ।
कर्मचारी तन्त्रलाई एउटा दोष छ के, यो राजनीतिक दललाई हेप्ने अनि राजनीतिक दल होइन अब आफ्नो पहुँचको हिसाबमा काम गर्ने, आफ्नो के भने सङ्गठनको मान्छे उसलाई सहयोग गर्ने, अरू आएपछि सहयोग नगर्ने भन्ने एउटा यो आरोप छ। यसलाई कसरी खण्डन गर्नुहुन्छ हजुर?
सबै कर्मचारीहरू राजनीतिक रूपमा त्यसरी प्रत्यक्ष राजनीतिमा लागेर निष्पक्ष छैनन्, पक्षपाती छन् भनेर भन्ने कुरामा चाहिँ म सहमत छैन। ट्रेड युनियन लागेकै आधारमा त्यो पार्टी सम्बद्ध भएर आम पब्लिकलाई दुःख दिएको छ भन्ने कुरामा म सहमत छैन। राजनीतिक दलहरू भनेको राजनीतिक दलबाटै सरकार बन्ने हो नि त। दलीय प्रणालीमा दलको महत्त्व त ठुलै छ त। हामीले नेताहरूलाई हेप्ने भन्ने कुरामा त म सहमत छैन। तर कुरा के चाहिँ हो भने राजनीतिक नेतृत्व जो हुन्छ नि, निर्वाचित प्रतिनिधि जो तपाईँको वडा अध्यक्ष, मेयर, गाउँपालिका अध्यक्ष, माननीयज्यू नै भए जो भए पनि, सङ्घीय वा प्रदेश मान्यज्यू जो भए पनि निर्वाचित हुने प्रतिनिधिलाई चाहिँ के चाहिँ दम्ब हुन्छ भने उसलाई जनमतको दम्ब हुन्छ। म निर्वाचित हो, मसँग ठुलो जनमत छ, यिनले के नै गर्न सक्छन् भनेर उहाँहरूले कर्मचारीलाई हेप्ने प्रवृत्ति देखाएको छु मैले। कर्मचारीहरू लोकसेवा आयोग जस्तो पवित्र संस्थाबाट हजारौँको भिडबाट उत्कृष्ट भएर आउने हुनाले आफूलाई चाहिँ विज्ञताको अहमता उनीहरूसँग पनि हुन्छ क्या। त्यसैले एकले अर्कालाई अस्तित्व स्वीकार गरेर जानुपर्ने त हो नि। अब आफ्नो आफ्नो तर्फबाट राजनीति नेतृत्व पक्का पनि नीति निर्माण गर्छ, उसले जनतासँग बाचा गरेको हुन्छ, आफ्ना घोषणापत्र मार्फत दिएको हुन्छ, त्यो खालको नीति उहाँहरूले बनाउनु पर्यो। त्यसको अक्षरशः कार्यान्वयन गर्ने कर्मचारी तन्त्रले हो, प्रशासनले हो। कर्मचारीलाई मिल्ने काम नमिल्ने काम, यो त्यो यो गर त्यो गर भनेर हस्तक्षेप गरिराखेपछि त कर्मचारीले सबै कुरा त गर्न सक्दैन नि त। मानिलिनुहोस् कि तपाईँको मन्त्रीजीको सिग्नेचर त कहीँ हुँदैन, सबै गर्ने कर्मचारीले नै हो, सचिवले नै होला। हरेक खालका दबावहरू राजनीतिबाट पनि आउनु हुँदैन, तर नेतृत्वले ल्याएको कुराहरू नियमसङ्गत छ भने कर्मचारीले कार्यान्वयन गर्ने हो, नियमसङ्गत मिल्दैन भने यो मिल्दैन हजुर भनेर कुरा गर्ने हो। कर्मचारीहरूले दलहरूलाई हेप्ने भन्ने कुरा चाहिँ हुँदैन।
एउटा मलाई अड्केको कुरा होइन, राजनीतिक दल त्यति विज्ञ हुँदैनन् कि जति कर्मचारीहरू विज्ञ हुन्छन्। कानुनमा सबैमा होइन पाना पाना पल्टाएर सब अध्ययन गरेको हुन्छ। कमसेकम अब यही कैलालीको कुरा गर्ने भनेपछि आधा काठ सडेर खराब भइसकेको छ। त्यो अब हाम्रो देशमा काठ पनि बाहिरबाट ल्याइरहेछन् होइन, त्यसलाई कार्यान्वयनमा यसो यसो गरिदिनु पऱ्यो। के भने मन्त्रीज्यू अनि प्रमुख अधिकृतज्यू, तल्लो लेभलको अब जो जो हुन्छन् नि त्यो आबद्ध, त्यसले गर्दा समृद्ध नेपाल सुखी नेपालीको हात कर्मचारी तन्त्रमा पनि ठुलो देखिन् जस्तो लाग्छ मलाई। यसमा के भन्नुहुन्छ हजुर?
कानुनी कुराहरूले जटिलता हुन्छ। बाहिरबाट जनताको नजरबाट हेर्दाखेरि सबै काम गर्दै हुन्थ्यो, अहिले गर्दै हुन्थ्यो, एकैछिनमा गर्दै हुन्थ्यो, तुरुन्तै गर्दै हुन्थ्यो भन्ने हुन्छ। तर हामीसँग निश्चित नियमहरू हुन्छन्। नियम कानुनले पनि जस्तो अब सूचना जारी गर्नुपर्छ होला, सूचना जारी गर्दा धेरै 15 दिन 20 दिन पर्खिनुपर्छ होला, त्यसमा चाहिँ समिति होला, समितिको चाहिँ नि चयन भएको छ कि छैन, हरेक कुराहरू कानुनलाई हामी कर्मचारी कानुन त जाने हो, हामीले चाहिँ जथाभावी गर्न मिल्दैन। कानुन त सबैलाई लाग्ने नै हो, तर बढी सबैभन्दा बढी चाहिँ कर्मचारीलाई कानुन लाग्छ, कानुन अनुसार नै जाने हो। दोष चाहिँ सबै कर्मचारीको हुँदैन, नेतृत्वले दिएको कुरा चाहिँ कार्यान्वयन गर्ने चाहिँ कर्मचारी हो क्या।
ए, मैले केही सोध्न बिर्सेको, हजुरले यस्तो भन्नु पाए हुन्थ्यो भन्ने के लाग्छ हजुरलाई?
ठिक छ, धन्यवाद छ तपाईँलाई। अब धेरै कुराहरू छैन। मुलुक बनाउने हो भने तपाईँको पनि त्यत्तिकै भूमिका छ, मेरो पनि त्यत्तिकै भूमिका छ,
जनताको भूमिका पनि त्यो पनि छ।
जनताको भूमिका छ, नागरिक समाजको भूमिका छ, राजनीतिक दल मुख्य भइहाले, कर्मचारी मुख्य भइहाले, सञ्चारकर्मीको भूमिका, उद्योगीको, व्यापारीको, सबैतर्फका सबै क्षेत्रका मान्छेहरूले सोच्यो भने त्यागको भावना त हामी कसैमा छैन नि त। मै मात्रै भए हुन्थ्यो भन्ने सबैलाई छ, त्यागको भावना छैन। मुलुक कसले बनाउने त हामीले बनायो भने हाम्रो पुस्ताले एक पुस्ताले दुःख गर्यो भने मुलुक बन्छ। आफूले पायो भने सबै ठिकै छ, आफूले पाएन भने सबै कुरा बेठिक छ भन्ने एउटा चलन पनि छ हामी कहाँ। सुधार गर्नुपर्छ, सबै ठाउँबाट सुधार गर्यो भने मुलुक बन्छ। कमी कमजोरी रहन्छन्, मान्छे हो, मान्छे गल्तीको भण्डार हो, जुनसुकै क्षेत्रका मान्छेमा पनि कमी कमजोरी रहन्छन्, कमजोरी सुधार गरेर जानुपर्छ।
आलोचना खप्न पनि सक्नुपर्छ। सबै क्षेत्रका मान्छेहरूले चाहिँ लाग्यो भने राम्रै हुन्छ।
ओके, धन्यवाद।
धन्यवाद, धन्यवाद।